Hey, so I'm walking solo and we are going from Kolti, and this is the Kolti you can see, and I'm heading towards Piluchor Bazaar right now, and there's no one in front, no one at the back. That's creepy.
Namaste, I'm Preksha Shrestha. I'm 19 years old and I traveled to Rara, Lumbini and Chitwan for 19 days. यो मेरो फर्स्ट ट्रेक हो। म योभन्दा अगाडि कहिले ट्रेक गरेको थिइनँ। सो नयाँ बाटो त जानु थियो, तर यस्तो पनि नयाँ जानु थिएन कि म जानै नसकोस् कि। अनि मार्तडीबाट चाहिँ मान्छेहरू धेरै ट्राभल गर्दैन रहेछ कि। सो त्यो बाटो जाँदाखेरि चाहिँ रमाइलो हुन्छ जस्तो लाग्थ्यो, बट लाइक त्यस्तो बाटो एक्जिस्ट गर्छ भनेर पनि राम्रोसँग थाहा थिएन कि। बट बढी रिसर्च गर्दा गर्दै चाहिँ अँ यो बाटो रहेछ, यति यति मान्छेहरू ट्राभल गरेर रहेछ भनेर थाहा हुँदै जाँदाखेरि चाहिँ जति जति दिनहरू हुन्छ नि, लाइक जाने प्लानहरू बढ्दै गयो होइन, त्यति त्यति चाहिँ मलाई त्यो बाटो थाहा हुँदै गयो कि। ट्राभलिङ चाहिँ एउटा प्र्याक्टिकल एम्पावरमेन्ट जस्तो लाग्यो मेरो लागि चाहिँ, because you get to make your own decisions होइन। को मान्छेसँग बोल्ने, कुन ठाउँमा बस्ने, त्यो सबै आफैले डिसाइड गर्नु पर्थ्यो होइन। कहिले यहाँबाट ट्राभल गर्ने, यही ठाउँमा बस्ने कि कति बस्ने यो ठाउँमा खालको सबै कुराहरू आफैले डिसाइड गर्दाखेरि चाहिँ एउटा एम्पावरमेन्ट खालको फिलिङ आयो क्या मलाई चाहिँ, कि मैले पनि गर्न सक्दो रहेछु अनि आफूले आफ्नो डिसिजन आफै लिन सक्दो रहेछु जस्तो लाग्थ्यो। Something that was new about my journey भन्दाखेरि चाहिँ होइन, मलाई सोसल वर्कमा इन्ट्रेस्ट थियो होइन। सो मलाई चाहिँ लाइक ट्राभलिङ पनि गर्नु थियो अनि अलिकति त्यहाँको सोसाइटी चिन्नु थियो होइन। अनि म चाहिँ अलिकति एजुकेसनमा अलिक बढी इन्ट्रेस्ट भएकोले चाहिँ म चाहिँ त्यहाँको स्कुल्सहरू जाने प्लान थियो कि मेरो। अनि म चाहिँ बाजुरा पुगिसकेपछि चाहिँ म चारवटा स्कुल्समा गएको थिएँ कि बाजुराको। सो यतैबाट अलिकति हुन्छ नि यहाँ स्कुलहरू चिनेर अनि अर्गनाइजेसनहरूसँग कोलाबोरेट गरेर चाहिँ मैले त्यहाँको स्कुलहरूसँग कन्ट्याक्ट गरिसकेको थिएँ कि। मैले चाहिँ त्यहाँ स्कुलमा गएर चाहिँ एउटा बच्चाहरूलाई एउटा ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्स जस्तो दिएको थिएँ कि मैले यस्तो खालको ट्रेनिङ यता दिइरहेको थिएँ। सो त्यहाँ पनि गएर दिने प्लान थियो। सो स्कुलमा गएर चाहिँ उनीहरूको एजुकेसन सिस्टमको बारेमा चिनेँ मैले होइन, कसरी पढाइ हुँदो रहेछ यतातिर अनि कस्तो कस्तो खालको उनीहरूको हुन्छ नि बच्चाहरूको प्रब्लम हुँदो रहेछ त्यो एरियामा भन्ने खालको कुराहरू पनि सिकेँ।
It's raining, but I do have my poncho, so it's working well.
Solo ट्राभलबाट एक त कस्तो भन्दाखेरि मलाई सधैँ अब इन्डिपेन्डेन्स भन्ने कुराहरू हामी सुनिरहेको हुन्छौँ नि, मलाई इन्डिपेन्डेन्स चाहिन्छ भनेर सबैले भन्छ होइन। बट मलाई सोलो ट्राभलले चाहिँ के फिल गरायो भन्दाखेरि विथ इन्डिपेन्डेन्स होइन comes a lot of responsibilities के। लाइक इन्डिपेन्डेन्स त भन्छ, फ्रिडम चाहियो एन्ड then भन्छ होइन, बट त्यो जुन रेस्पोन्सिबिलिटी आउँछ to decide your own path होइन, त्यो धेरै गाह्रो हुँदो रहेछ कि। सोच्दाखेरि मात्रै लिबरेटिङ हुन्छ, तर हुन्छ नि अब नेक्स्ट यो मान्छेले बोल्ने कि नबोल्ने अनि यो बाटोबाट अब म कता जाऊँ भनेर सबै आफैले डिसाइड गर्न गाह्रो हुँदो रहेछ। अनि हामी युजली टिममा जाँदाखेरि चाहिँ युजली म डिपेन्डेन्ट हुन्थ्यो होला, या मान्छेहरू युजली अब डिपेन्ड हुन्छ नि त अरूमा कि उसले चाहिँ बाटो थाहा छ उसले लगिदिन्छ, या केही प्रब्लम आइहाल्यो भने पनि अब के गर्ने भनेर साथीहरूलाई सोधिन्छ होइन। तर एक्लै जाँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा आफूले डिसाइड गर्नुपर्छ नि त। So you can not trust someone कि अब के गर्ने भनेर कसैलाई सोध्न मान्छे नै हुँदैन कि त्यहाँ, तिमी नै हो डिसाइड गर्ने कता जाने के गर्ने होइन। अनि त्यो सबै एउटा डिसाइडिङको कुरा चाहिँ मलाई त्यो बेलामा चाहिँ लाइक सोलो ट्राभलले सिकायो कि आफ्नो बाटो कसरी आफैले खोज्ने होइन, र आफ्नो डिसिजन्स कसरी आफैले लिने भनेर चाहिँ सोलो ट्राभलले सिकायो।
Hey, I finally reached Rara, and the view out there is so beautiful.
ट्राभलभन्दा अगाडि चाहिँ I always thought that trekking भनेको यस्तो मान्छेले गर्छ जो फिजिकली धेरै नै स्ट्रङ छ। I could never start it because I always had that mentality. So when I went through this travel, मलाई कस्तो भयो भन्दाखेरि it's more of the mental power that you need and not of your physical strength. अनि लाइक म जस्तो मान्छे जो खासै धेरै ट्राभल नै गरेको छैन अनि I always like thought I was physically incapable of doing it. So like if I can do it, so can you.